नमस्कार साथीहरू, आज मैले नेपालको भूगोलबाट अति नै महत्त्वपूर्ण 15वटा प्रश्न लिएर आएको छु, जुन लोक सेवा आयोग, शिक्षक सेवा आयोग, प्रदेश निजामती सेवा, ब्याङ्किङ तयारी तथा सङ्गठित संस्थाको जुनसुकै तहको तपाईहरू तयारी गर्दै हुनुहुन्छ, उक्त कम्पिटेटिभ इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुने प्रश्नवटा प्रश्नहरू लिएर आएको छु मैले। ती 15वटा प्रश्न मात्रै नभएर ती 15वटा प्रश्नभित्र सयौं प्रश्नहरू निर्माण गर्न सक्ने गरी लोकसेवाका लागि एकदमै महत्त्वपूर्ण सामग्रीमा आउनुभएको छ तपाईँ। आज म विलम्ब नगरी तपाईहरूलाई प्रश्नतर्फ नै अगाडि बढाउने छु र विलम्ब नगरी आजको पहिलो प्रश्नतिर लागौँ साथीहरू। आजको पहिलो प्रश्न रहेको छ, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ भन्ने रहेको छ। अप्सन नम्बर 1 मा छ 1690, अप्सन नम्बर बीमा 1236, अप्सन नम्बर सीमा 1127 र अप्सन नम्बर डीमा रहेको छ 2926 किलोमिटर। यसको उत्तर यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। पक्कै पनि यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी 2926 किलोमिटर। यो नेपालको चीन र भारतसँग जोडिएको जम्मा अन्तर्राष्ट्रिय सिमाना हो। र अप्सन नम्बर 1 मा रहेको थियो 1690 किलोमिटर। यो 1690 किलोमिटर भनेको भारतसँगको नेपालको अन्तर्राष्ट्रिय सिमाना हो। र अप्सन नम्बर बीमा रहेको 1236 भनेको नेपालको चीनसँग जोडिएको सिमाना हो। र यो दुईटै सिमाना जोड्दा नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना हुन्छ, जुन 2926 किलोमिटर रहेको छ। र अप्सन नम्बर सीमा रहेको थियो 1127 भनेको, यो 1127 भनेको नेपालको समुद्रसँगको बङ्गालको खाडी जुन समुद्रसँगको दूरी छ नेपालको, त्यो चाहिँ 1127 किलोमिटर रहेको थियो साथीहरू। योसँग सब थप जानकारी हेरौँ हामीले। नेपालले भारतका 5वटा प्रान्तहरूलाई छुन्छ। कतिवटा प्रान्तलाई छुन्छ भनेर नि सोध्न सक्छ। 5वटा प्रान्तलाई छुन्छ र 5वटा प्रान्तहरू कुन कुन हुन् भन्दा बिहार, भारतको बिहार प्रदेश, बिहार प्रदेशसँग सबैभन्दा बढी सिमाना जोडिएको छ। त्यसै गरी सिक्किमसँग जुन कम कम सिमाना जोडिएको र नेपालको पूर्वी सिमाना जोडिएको भाग हो सिक्किम। त्यसै गरी तेस्रोमा उत्तराखण्ड, उत्तराखण्ड भनेको नेपालको पश्चिमी सिमाना जोडिएको भाग उत्तराखण्ड भारतको हो भने त्यो चाहिँ नेपालको पश्चिमी सिमाना जोडिएको तेस्रो भारतको प्रान्त हो। त्यसै गरी उत्तर प्रदेश र पश्चिम बङ्गालसँग, यी 5वटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ। र नेपालको उत्तरतर्फको सिमाना भन्ने हो भने चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको छ, जुन हामीले अघि नै भन्यौँ 1236 किलोमिटर सिमाना यो चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। 1816 मार्च 3 मा के अरे हस्ताक्षर भएको र मार्च 4 बाट लागू भएको सुगौली सन्धि हुँदा नेपालको अन्तर्राष्ट्रिय सिमानामा, जसलाई हामी 10 गजा क्षेत्र भन्छौँ, 10 गजा क्षेत्रमा 894वटा जङ्गी पिलरहरू निर्माण गरी हाम्रो दक्षिणतर्फको अर्थात् भारतसितको सिमाना निर्धारण गरिएको थियो। कतिवटा जङ्गी पिलर खडा गरिएका थिए भन्ने हो भने 894वटा पिलरहरू निर्माण गरिएका थिए साथीहरू। त्यसै गरी अर्को प्रश्नमा लागौँ, विश्वमा नेपालभन्दा ठुला देश कतिवटा रहेका छन् भन्ने छ। अब विश्वमा देशहरूको त एकिन तथ्याङ्क भन्न सकिने अवस्था छैन, किनभने संयुक्त राष्ट्र सङ्घको अनुसार छुट्टै छ, फिफाको अनुसार छुट्टै छ र अर्को कुनै सङ्गठनको अनुसार छुट्टै छ। तर भन्दा विश्वमा भएका देशहरू ठुला देशहरू भनेको अप्सन नम्बर सीमा भएको 94वटा रहेका छन्। भनेको नेपाल विश्वमा 95औं ठुलो देशमा पर्दछ। नेपालभन्दा ठुला देश कतिवटा रहेका छन् भन्दा 94वटा नेपालभन्दा ठुला देश छन् भने नेपाल 95औं नम्बरमा पर्छ क्षेत्रफलको हिसाबले। र नेपालभन्दा साना कतिवटा देशहरू रहेका छन् भन्दा 137वटा देशहरू नेपालभन्दा साना रहेका छन्। भूपरिवेष्टित राष्ट्रको कुरा गर्ने हो भने विश्वमा भएका भूपरिवेष्टित राष्ट्रहरू यहाँलाई ज्ञात होला साथीहरू, नेपालसहित 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन् विश्वमा। यी भूपरिवेष्टित राष्ट्रहरूमा नेपाल 21औं ठुलो देश हो। भनेको हाम्रो 48वटा देशहरूमध्ये 21औं ठुलो देश हो नेपाल। र जनसङ्ख्याको हिसाबले नेपाल 52औं स्थानमा पर्दछ। क्षेत्रफलको हिसाबले 95औं स्थानमा पर्छ भने जनसङ्ख्याको हिसाबले 52औं स्थानमा पर्दछ। त्यसैगरी भूपरिवेष्टित राष्ट्रहरूमा जनसङ्ख्याका हिसाबले छैटौँ ठुलो देशमा पर्दछ। जनसङ्ख्या हिसाबले छैटौँमा पर्दछ भने क्षेत्रफलको हिसाबले 21औं ठुलो देशमा पर्दछ। यो कुरा जानकारी रहोस् साथीहरू। त्यसैगरी आजको तेस्रो प्रश्न रहेको छ, नेपालको कति भाग पानीले ओगटेको छ भनेको छ। नेपालको कति भाग पानीले ढाकेको छ? अप्सन एमा रहेको छ 92.94, अप्सन नम्बर बीमा 7.06%, सीमा रहेको छ 2.27% र डीमा छ 2.28%। यहाँहरूलाई पक्कै पनि जानकारी होला साथीहरू, यहाँले जानकारी रहेको आधारमा कमेन्ट गर्नुहोला। यहाँ अप्सन प्रतिशत भनेको भूगोलको जमिन हो, यो जमिनको भाग हो भने नेपालमा हामीलाई पानीको भाग सोधेको छ, पानीको भाग भनेको 7.06, 706 सम्झनु होला। त्यसै गरी सीमा रहेको थियो 2.27%। यो 2.27 भनेको विश्वमा भएको जम्मा जल जति छ त्यसको 2.27 हिस्सा नेपालमा छ भन्न खोजेको हो। 2.27% विश्वमा रहेको जम्मा जलको नेपालमा 2.27% हिस्सा रहेको छ। र अप्सन नम्बर डीमा रहेको थियो 2.28। 2.28 भनेको नेपालले दक्षिण एसियामा अर्थात् सार्कको 2.28% हिस्सा ओगट्दछ। यसको थप जानकारी हेरौँ। विश्वको कुल भूभागको नेपालले 0.03% क्षेत्रफल ओगट्छ, एसियाको 0.3% क्षेत्रफल ओगट्छ भने दक्षिण एसियाको 2.82% अर्थात् करिब 3% क्षेत्र ओगट्दछ। र विश्वको जलस्रोतमा नेपालको हिस्सा 2.27% रहेको छ साथीहरू। त्यसैगरी आजको चौथो प्रश्नमा लागौँ। नेपालबाट सबैभन्दा नजिक रहेको राजधानी सहर कुन हो भनेछ। नेपालबाट सबैभन्दा नजिक रहेको राजधानी सहर सोधेको छ हामीलाई। अप्सन रहेको छ एमा नयाँ दिल्ली, बीमा ढाका, सीमा थिम्पू, डीमा माले। यसको सही उत्तर यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ साथीहरू option number C Thimphu. Thimphu नेपालबाट सबैभन्दा नजिक रहेको राजधानी हो, जुन 400 किलोमिटर दूरीमा रहेको छ। र नेपालबाट सबैभन्दा टाढा रहेको राजधानी भनेको हाम्रो मालदिप्सको माले। मालदिप्सको माले चाहिँ हाम्रो 2760 किलोमिटर टाढा रहेको छ। त्यसैगरी नेपालबाट नजिकको देशहरूको कुरा गर्दा हामीले राजधानीको प्रश्न राखेका थियौँ भने नेपालबाट नजिकको क्रममा रहेका देशहरू सबैभन्दा नजिकमा अब भारत र चीन दुवै सिमाना जोडिएका नजिकका देशहरू भए। त्यसपछि तेस्रो नम्बरमा रहेको देश बङ्गलादेश हो। बङ्गलादेश 27 किलोमिटर नेपालको सिमानाबाट 27 किलोमिटर टाढा छ, जुन सिमाना जोडिएको छैन तर नेपालको सिमाना र बङ्गलादेशको सिमानाको बिचको दूरी 27 किलोमिटर रहेको छ। त्यसैगरी भुटान चौथो नम्बरमा रहेको छ, जुन 32 किलोमिटर टाढा रहेको छ। त्यसैगरी नेपालबाट सबैभन्दा नजिकको खाडी कति टाढा छ भन्दा हाम्रो 1127 किलोमिटर बङ्गालको खाडी। बङ्गालको खाडी 1127, बङ्गलादेश 27 मात्रै। यसरी पनि स्मरण गर्न सक्नुहुनेछ साथीहरू। त्यसैगरी आजको पाँचौँ प्रश्नमा लागौँ। नेपालको प्रमाणित समय निर्धारण गरिएको हिमाल कुन हो भन्ने रहेको छ। अप्सन रहेको छ अप्सन नम्बर 1 मा गौरीशङ्कर, 2 मा छ कञ्चनजङ्घा, सीमा छ अन्नपूर्ण, डीमा धौलागिरी। यहाँलाई पक्कै पनि जानकारी हुन सक्छ साथीहरू। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर 1 मा रहेको गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल जसलाई हामी पाथिभरा हिमाल पनि भन्दछौँ। नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गते निर्धारण गरिएको थियो। गौरीशङ्कर अर्थात् यसको अर्को नाम हो पाथिभरा हिमाल। यसको उचाइ 7134 मिटर रहेको छ। यो हिमाललाई 42 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो। यो 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ, जुन ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। 5 घन्टा 45 मिनट चलाक रहेको छ GMT भन्दा नेपालको समय। नेपालको पूर्व पश्चिमको हाम्रो देशान्तर हेर्ने हो भने 8 डिग्रीको फरक रहेको छ। 8 डिग्रीको फरक भनेको 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्दछ भने नेपालको प्रमाणिक समयको लागू हुनुभन्दा पहिला 8 डिग्री देशान्तरको हिसाबले नेपालको सबैभन्दा पूर्वको भाग र पश्चिमतिरको भाग अर्थात् झापा र कञ्चनपुरको समयको 8 इन्टु 4 गर्दा 32 मिनटको समय फरक पर्दथ्यो भने यति बेला नेपालको प्रमाणिक समय एकै किसिमको बनेको भएर 2042 सालपछि नेपालको समय एक किसिमको छ दुवैतिर, नत्र पूर्व र पश्चिमको समय केही फरक पर्दथ्यो। यी 8 डिग्री देशान्तर नेपालको पूर्व पश्चिम फरक भएको कारणले गर्दा साथीहरू। त्यसै गरी अर्को प्रश्नमा लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको तराईमा कति जिल्ला रहेका छन्? नेपालको तराई क्षेत्रमा कतिवटा जिल्ला रहेका छन् भन्ने प्रश्न रहेको छ साथीहरू। प्रश्न ध्यान दिएर हेर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेको छ हामीलाई, परीक्षामा झुक्किन सकिन्छ यसमा। स्थानीय सरकार सञ्चालन ऐन र नेपालको भौगोलिक स्वरूप अनुसार पनि भन्न सक्छ। यहाँ अप्सन रहेको छ अप्सन नम्बर एमा 28, अप्सन नम्बर बीमा 18, अप्सन नम्बर सीमा 21, अप्सन नम्बर डीमा 7वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी 18। नेपालको स्थानीय सरकार सञ्चालन ऐन अनुसार नेपालमा जिल्लाहरूलाई कसरी विभाजन गरिएको छ भन्दा तराईमा रहेका 18वटा जिल्ला, भित्री मधेसमा रहेका 7वटा जिल्ला, पहाडमा रहेका 28वटा जिल्ला, उपत्यकामा 3वटा जिल्ला र हिमालमा 21वटा जिल्ला। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हो र धरातलीय स्वरूपको आधारमा नेपालको तराई र हिमालमा 21-21वटा जिल्ला छन् भने पहाडमा 35वटा जिल्ला रहेका छन्। यो किन फरक पर्दछ भने नेपालको भित्री मधेसमा 7वटा जिल्ला छन्। यी 7वटा जिल्लाहरूमध्ये 4वटा पहाडका जिल्ला र 3वटा तराईका जिल्ला गरेर 4वटा पहाड जिल्ला यहाँबाट थपिन्छन्, जुन 28 र 4 गर्दा 32 भयो र 32 र अनि हाम्रो उपत्यकाका 3 जिल्ला पनि पहाडमा पर्छन् र यी 3 जिल्ला जोड्ने हो भने जम्मा 35वटा जिल्ला पहाडमा यसरी हुन आउँछन् भने हिमालका 21वटा जिल्ला स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि 21 नै छ र धरातलीय स्वरूपको आधारमा पनि 21 नै छ। तराईमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार 18 छ र धरातलीय स्वरूपको आधारमा 21वटा छ। यहाँको 3वटा जिल्लाहरू कता जान्छन् भने यी 3वटा जिल्लालाई भित्री मधेसमा राखिएको छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार। त्यसैले स्थानीय सरकार सञ्चालन ऐन अनुसार तराईमा 18वटा जिल्ला रहेका छन् भने धरातलीय स्वरूपको आधारमा तराईमा 21वटा जिल्ला रहेका छन्। यसमा नझुक्किनु होला साथीहरू। त्यसै गरी आजको सातौं प्रश्न रहेको छ, नेपालको पहाडी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने छ। नेपालमा स्थानीय तहहरू जम्मा 753वटा रहेका छन्। यी 753वटा स्थानीय तहहरूमध्ये नेपालको पहाडी प्रदेशमा कतिवटा रहेका छन् भन्ने छ। एमा छ 308, बीमा छ 169, सीमा 276 र डीमा छ 753वटा। यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू सबैभन्दा बढी स्थानीय तह भएको क्षेत्र अर्थात् प्रदेश भनेको पहाडी प्रदेश हो। यसमा 308वटा स्थानीय तह रहेका छन् साथीहरू। अप्सन नम्बर बीमा थियो 169। 169 भनेको हिमाली क्षेत्रमा रहेको स्थानीय तहहरूको सङ्ख्या हो र अप्सन नम्बर सीमा रहेको 276 भनेको यो चाहिँ तराई प्रदेशमा भएको स्थानीय तहहरूको सङ्ख्या हो र अप्सन नम्बर डीमा 753 भनेको नेपालमा भएका जम्मा स्थानीय तहहरूको सङ्ख्या हो। यो सँगसँगै हामीले निर्वाचन क्षेत्रको पनि जानकारी लिइहालौँ साथीहरू। पहाडी क्षेत्रमा 63वटा निर्वाचन क्षेत्र छन्, हिमाली क्षेत्रमा 24वटा रहेका छन् भने तराईमा 78वटा निर्वाचन क्षेत्र रहेका छन्। अर्को प्रश्नतिर लागौँ। तराई प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भन्ने रहेको छ। अप्सन एमा छ कैलाली, अप्सन बीमा नवलपरासी पश्चिम, अप्सन नम्बर सीमा नवलपुर र अप्सन डीमा छ सुनसरी। यसको सही उत्तर यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही उत्तर हुन्छ साथीहरू पक्कै पनि अप्सन नम्बर बीमा रहेको नवलपरासी पश्चिम। अप्सन नम्बर एमा रहेको कैलाली भनेको तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो। यो सँगै हिमाल र पहाडका पनि सानो र ठुलो जिल्लाको जानकारी लिइहालौँ साथीहरू। पहाडको ठुलो जिल्ला भनेको सिन्धुली हो र पहाडको सानो जिल्ला भनेको भक्तपुर हो, जुन नेपालकै सानो जिल्ला पनि हो। त्यसै गरी हिमालको ठुलो जिल्ला भनेको डोल्पा हो र हिमालको सानो जिल्ला भनेको रुकुम पूर्व हो र नेपालकै ठुलो जिल्ला भनेको हिमालको ठुलो जिल्ला हो डोल्पा। त्यसै गरी सबैभन्दा तल्लो स्थायी हिमरेखा कति मिटर उचाइमा रहेको छ भन्ने छ। स्थायी हिमरेखा सबैभन्दा तल्लो कति मिटर उचाइबाट हिमरेखा सुरु हुन्छ भन्न खोजेको हो। एमा छ 4200 मिटर, बीमा छ 4400 मिटर, सीमा छ 4500 मिटर र अप्सन नम्बर डीमा छ 5242 मिटर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी 4500 मिटर, जुन रूपीनाला भन्ने हिमरेखा हो, गोर्खा जिल्लामा अवस्थित। र हिमालको कुरा गर्दा, हिमाली प्रदेशको कुरा गर्दा हिमाली प्रदेश सामान्यतया 3000 मिटर माथि 8848.86 मिटरको उचाइसम्मलाई हामी हिमाली प्रदेश भन्दछौँ। र हिमाली प्रदेशलाई जनरल्ली तीनवटा उपविभाजन गरिएको छ हिमाली प्रदेशलाई, जसमा मुख्य हिमाली क्षेत्र अर्थात् मुख्य हिमाल भनेर 5000 मिटरदेखि 8848.86 मिटरमा पर्दछ, जसमा मुख्य हिमालमा खास हिमालहरू यसैमा पर्दछन्। त्यसै गरी भित्री हिमाल भनेको 2400 मिटरदेखि 5000 मिटरसम्म भित्री हिमाल पर्दछ भने सीमान्त हिमाल भनेको जुन तिब्बती सिमानातिर पर्ने हिमाल पारीका क्षेत्रहरूमा पर्ने हिमाल, यो 6000 देखि 7000 मिटर उचाइसम्म फैलिएको क्षेत्रलाई सीमान्त हिमाल भनिन्छ। तसर्थ हिमाली क्षेत्रलाई तीन उपविभाजन गरिएको छ, मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल भनेर। त्यसैगरी आजको दशौं प्रश्नतिर लागौँ। चुरे क्षेत्रले नेपालको कति भूभाग ओगटेको छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर एमा छ 12.78%, बीमा छ 4%, सीमा छ 8.5%, डीमा छ 4.5%। यो प्रश्न लोक सेवा आयोगले सोधिसकेको प्रश्न हो साथीहरू। यसको सही उत्तर यहाँहरूले पनि अनुमान गर्न सक्नुहुनेछ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए 12.78% चुरे क्षेत्रले ओगटेको भूभाग हो। यहाँ अप्सन नम्बर बीमा रहेको 4% थियो। यो 4% भनेको खास तराईले ओगटेको भूभाग हो। त्यसै गरी अप्सन नम्बर बीमा थियो 8.5%। यो 8.5% भनेको नेपालको भित्री मधेसले ओगट्ने क्षेत्र हो। जुन 7वटा जिल्ला पर्छन् भित्री मधेसमा, त्यो 7वटा जिल्लामा पर्ने भित्री मधेसले ओगटेको क्षेत्र हो 8.5%। र अप्सन नम्बर डीमा 4.5% थियो। यो 4.5% भनेको नेपालको भाबर क्षेत्रले ओगट्ने क्षेत्र हो 4.5%। चुरे क्षेत्रको सम्बन्धमा थप जानकारी हेर्दा चुरे क्षेत्र समुद्र सतहबाट 610 मिटरदेखि 1872 मिटरसम्मको उचाइमा फैलिएको छ। जुन यो 1872 अर्थात् 1872 मिटर उचाइ भनेको चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग गार्बा हो। यो गार्बा भन्ने कैलाली जिल्लामा छ। यो सोधिसकेको प्रश्न पनि हो। चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग गार्बा जुन कैलाली जिल्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 11, होचो हिमालय भनेर केलाई चिनिन्छ भन्ने रहेको छ। अप्सन नम्बर एमा चुरे पर्वत, अप्सन नम्बर बीमा महाभारत पर्वत, अप्सन नम्बर सीमा पहाडी क्षेत्र, अप्सन नम्बर डीमा भाबर क्षेत्र रहेको छ। यहाँहरूले पक्कै पनि जानकारी हुन सक्छ साथीहरू यो प्रश्नको। होचो हिमालय भनेर, होचो हिमालय हिल स्टेसन अफ नेपाल भनेर चिनिने यसको सही उत्तर हुन्छ साथीहरू महाभारत पर्वत। यो महाभारत पर्वतको बारेमा हामी थप जानकारी हेरौँ। यसलाई होचो हिमालय पनि भन्छ, हिल स्टेसन अफ नेपाल पनि भनिन्छ, नेपालको हावाखोरी भनिन्छ। यहाँ चाहिँ के अरे जीवनयापन गर्नको लागि स्वस्थकर हावापानी पाइने भएकोले यसलाई हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। त्यसै गरी महाभारत पर्वतको अग्लो भाग हामीले अघि चुरेको हेरेका थियौँ। महाभारत पर्वतको अग्लो भाग भनेको सैलुङ पर्वत हो, जुन दोलखामा पर्दछ। दोलखा जिल्लाको सैलुङ पर्वत महाभारत पर्वतको सबैभन्दा अग्लो पर्वत हो। योसँग थप रिलेटेड प्रश्न हेरौँ। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ। यो चाहिँ धादिङ हो। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हुन्छ। त्यसै गरी यो रिलेटेड अर्को प्रश्न हेरौँ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भनेर पनि सोध्न सक्छ। त्यो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला हुन्छ। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म भन्दा धादिङ हान्ने, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो भन्यो भने हामीले सिन्धुपाल्चोक हान्नु पर्यो साथीहरू। त्यसै गरी आजको 12औं प्रश्नमा लागौँ। भीमसेन थापाका पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भन्ने प्रश्न रहेको छ। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री अर्थात् पहिलो मुख्तियार भनेर पनि चिनिन्छ। अप्सन रहेको छ अप्सन नम्बर एमा 39, अप्सन नम्बर बीमा 35, अप्सन नम्बर सीमा 69 र अप्सन नम्बर डीमा 13वटा रहेको छ। यसको सही उत्तर यहाँले कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। अप्सन नम्बर बीमा रहेको 35 जिल्ला भनेको 35 जिल्ला राणा शासनकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। नर्मल्ली भन्दा के अरे वीर शमशेरको पालामा वीर शमशेरले 35 जिल्लामा विभाजन गरेका थिए। अप्सन नम्बर सीमा रहेको 69 भनेको जङ्गबहादुर राणाले नेपाललाई 69 इकाइमा विभाजन गरेका थिए। त्यसै गरी अप्सन नम्बर डीमा रहेको 13 भनेको 13 चाहिँ नेपालको लिच्छवी कालमा, लिच्छवी शासनकालमा नेपालमा 13वटा क्षेत्रमा नेपाललाई विभाजन गरिएको थियो। भीमसेन थापाको पालामा 39 जिल्लामा, लिच्छवी कालमा 13 क्षेत्रमा, पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्रमा, जङ्गबहादुर राणाको पालामा 69 इकाइमा विभाजन गरिएको थियो। वीर शमशेर अर्थात् राणा शासनकालमा 35 जिल्ला, 35 जिल्लामध्ये पहाडतिरका 23 र हिमालतिर 12वटा जिल्लामा विभाजन गरिएको थियो। त्यसै गरी 2018 वैशाख 1 गते अर्थात् राजा महेन्द्रको पालामा भन्न पनि सकिन्छ यसलाई। 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। त्यसपछि 2029 साल असारको 13 गते नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो। त्यसपछि 2035 साल असोज 26 गते नेपालमा सुदूरपश्चिम विकास क्षेत्रलाई छुट्टै बनाएर 5वटा विकास क्षेत्रमा विभाजन गरियो। पछिल्लो विभाजन हेर्दा नेपाललाई 7 प्रदेश 77 जिल्लामा विभाजन गरिएको छ, अर्थात् 753वटा स्थानीय तह समेत विभाजन गरिएको छ। यो विभाजन कहिले भयो भन्दा नेपालको संवैधानिक व्यवस्था अनुरूप 2072 साल 2072को असोज 3 गते नेपाललाई 7 प्रदेश 77 जिल्ला 753वटा स्थानीय तहमा विभाजन गरिसकिएको छ। साथीहरू, अहिलेको विभाजन यस्तो रहेको छ। त्यसै गरी अर्को प्रश्न हेरौँ, भारतलाई छुने प्रदेशहरू कतिवटा रहेका छन्? भारतलाई छुने प्रदेश सोधिएको छ, यसमा झुक्किन सक्नुहुनेछ। अप्सन एमा छ 7वटा, अप्सन बीमा 6वटा, अप्सन सीमा 5वटा र अप्सन नम्बर डीमा छ 3वटा। भारतलाई छुने, भारतलाई छुने, भारतलाई मात्र छुने, नझुक्किनु होला साथीहरू। भारतलाई छुने प्रदेश भनेको कर्णाली बाहेकको प्रदेशले भारतलाई छुन्छ र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 6वटा। योसँग थप जानकारी हेरौँ। चीनलाई मात्र छुने, चीनलाई छुने, यसरी पनि सोध्न सक्छ। भारतलाई छुने प्रदेश 6वटा कर्णाली बाहेकका भए र चीनलाई छुने प्रदेश भनेका 5वटा, मधेस र लुम्बिनी बाहेक। मधेस र लुम्बिनीले भारतलाई मात्रै छोएको छ। अनि दुवै देशलाई छुने, भारत र चीन दुवै देशलाई छुने प्रदेशहरू नेपालका 4वटा रहेका छन्। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम, यी 4वटा प्रदेशले दुवै देशहरूलाई छुन्छन्। अब यहाँबाट हामी सोझै घटाएर पनि थाहा पाउन सक्छौँ। भारतलाई छुने प्रदेश 6वटा, भारतलाई मात्र छुने प्रदेशहरू भनेको 6बाट 4वटा घटाइदिने 2टा प्रदेश। त्यसै गरेर चीनलाई छुने प्रदेश 5वटा, दुवै देशलाई छुने 4वटा, चीनलाई मात्र छुने भनेको चीनलाई छुनेबाट दुवै देशलाई छुने घटाइदियो भने एक मात्र आयो, जुन चाहिँ कर्णाली प्रदेशले चीनलाई मात्रै छुन्छ। त्यसै गरी आजको चौधौँ प्रश्न हेरौँ। नेपालका भारत र चीन दुवैलाई नछुने जिल्ला, अघि प्रदेशको कुरा थियो, अब जिल्लाको कुरा आयो साथीहरू। नेपालका भारत र चीन दुवैलाई नछुने जिल्ला कतिवटा छन्? दुवै देशलाई नछुने जिल्ला अप्सन एमा 27वटा, अप्सन नम्बर बीमा 15वटा, अप्सन नम्बर सीमा 37वटा र अप्सन नम्बर डीमा 13वटा रहेको छ साथीहरू। यसको सही उत्तर यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही उत्तर हुन्छ साथीहरू, भारत र चीन दुवैलाई नछुने जिल्ला 37वटा रहेका छन्। यहाँ अप्सन नम्बर एमा रहेको 27वटा भनेको यो भारतलाई छुने र अप्सन नम्बर बीमा भनेको चीनलाई छुने र अप्सन नम्बर डीमा भएको 13वटा भनेको चीनलाई मात्रै छुने जिल्लाहरूको सङ्ख्या हो। योसँग सम्बन्धित थप जानकारी हेरौँ। यहाँ दुवै देशलाई नछुने जिल्लाहरू 37वटा भइसक्यो। भारतलाई छुने 27वटा, चीनलाई छुने 15वटा। अब दुवै देशलाई छुने जिल्ला 2वटा दाता भनेर सम्झिन्छौँ हामी, दार्चुला र ताप्लेजुङ। भारतलाई छुने 27वटा, दुवै देशलाई छुने 2टा भनेको भारतलाई मात्र छुने 27बाट 2 घटाउँदा 25वटा हुने भयो। चीनलाई छुने 15वटा र दुवैलाई छुने 2टा भएपछि चीनलाई मात्र छुने जिल्लाहरूभन्दा 15बाट 2 घटाइदिने 13वटा भयो। दुवै देशलाई नछुने जिल्ला 37वटा छँदैछ। त्यसै गरी थप जानकारी हेर्दा यसलाई नेपालका कुन कुन स्थानीय तहले भारत र चीन दुवैलाई छुन्छ भन्ने प्रश्न नि सोध्न सक्ने भयो। यो चाहिँ जिल्ला चाहिँ दुईवटा भयो। यो दुईटा जिल्लाका दुईवटा स्थानीय तहले चीन र भारत दुवैलाई छुन्छ। दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फाक्ताङलुङ गाउँपालिकाले दुवैवटा देशलाई छुने स्थानीय तह अन्तर्गत पर्दछन्। त्यसै गरी आजको 15औं प्रश्नमा लागौँ। नेपालको उपमहानगरपालिका बढी भएको प्रदेश कुन हो भन्ने रहेको छ। नेपालमा उपमहानगरपालिका बढी सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ भन्न खोजेको। अप्सन नम्बर एमा Madhesh, option number B Koshi, option number C Bagmati, option number डीमा लुम्बिनी रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी लुम्बिनी।